बजेको अघि मैले एउटा खाएको थिएँ। ल।
ल हेर।
क्या दाल। त्यही पनि होइन, बिस्तारै बजे बोक्न नसक्ला के खेताल राखिदिने हो। ल एक बाटा त हाम्रो आँपलाई आँप काट्ने कार्यक्रम सकियो।
पानी झर्नु क्या पनि।
राम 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 राम, यो हो नि त तरिका। अब यसलाई सुकाउनु पर्यो।
मगान घरकै मान्छे।
साँच्चै बढी वर्ष चिबे अहिले दिदीलाई बोल्ने तरिका यही हो। आफै मेरो सामान लिएर आजै ठुलो कुरा गर्ने मुला।
भिडियोमा राम्रो आउँछ।
कहीँ
अनि किन यहाँ फालिस् भन्दा पाएन नि।
छोरा हेर आइन। यस्तो खाली पेटमा नि हामी यसरी काम गर्न सकिन्छ साथीहरू। गर्मी अच्छा के साह्रो गर्मी हो। भोलि भोलि छुट्टी भयो हाम्रो, छुट्टी मकै भोटे। हेलो गाइस, नमस्ते जरले। फेरि म फेरि कति दिएपछि, कति डे होइन, 3-4 दिनपछि फेरि भ्लगमा ब्याक भएँ है। अब त्यस्तै त हो गाउँघरमा समस्या, त्यही लाइनको कारण, कहिले के को कारण। म चाहिँ यति बिहानै कहाँ हिँडेको भन्दाखेरि हिँडेको अब कुलो सोर्नलाई। अनि अहिले 5 बजे हो। सो आज चाहिँ म कुलोतिर हिँडेको होइन, 5 बजे त्यहाँ टाइममा पुगेन भने ठ्याक्क 6 बजी पुग्नुपर्छ क्या। टाइममा पुगेन भने 500 रुपियाँ जरिवाना तिर्नुपर्छ है। खाली पेटमै आएको छ, उठेर ब्रस स्रस गरेर मुखसुख धोएर अनि निस्केर आएको छ साथीहरू गाइस होइन। म त यति खुसी छु होइन। आज चाहिँ बिहान कति 3 बजेदेखि 2 बजेको थियो कि 3 बजेको थियो उसमा चाहिँ पानी परेको भए कति धेरै दिनपछि, आमामा धेरै दिनपछि पानी पर्यो होइन। अब चाहिँ हो गाउँघरमा पानी नपरेको कति भएको थियो, सहरतिर चाहिँ परेको थियो होइन, तर गाउँमा चाहिँ खासै पानी नै परेको थिएन है। सो हेरौँ बिहानदेखिको बेलुकासम्म मेरो मिनी भ्लग होइन, सो छोटो छोटो भ्लग कस्तो हुन्छ हेरेर साथ दिनु होला होइन। अब म चाहिँ जाँदैछु, पछाडिबाट नि आएको छ होइन मान्छेहरू, म पनि जाँदैछु। त्यस्तै 30 मिनट 40 मिनट लाग्छ त्यहाँ उसमा पुग्न, बाटोमा पुग्न। सो अब हेरौँ आजको मिनी भ्लग भ्लग कस्तो हुन्छ। साथीहरू यति धेरै मान्छेहरू। ए जाउँ रे, जाउँ रे, यसरी गाह्रो छ चामलको भात खानलाई भाउजू, सजिलो छ चामलको भात खान। लु दुईजना भैँसीहरूले तानैसक्यो भने जाऊ एउटा स्याउलाई।
पानी पर्यो।
11 बजी बेला छुट्टी हो। 11 बजी हो, 10 बजी होइन, 11 बजी हो कि। आज जान्छ भने
रमाइलो छ जिन्दगी भाउजू भाउजू।
जिन्दगी यस्तै छ हेर
त्यो काम गर्ने भएर हल्ला नगरेको गर्ने नगर्ने भएको हल्ला हुन्छ।
साँच्चै बढी वर्ष चिबे अहिले दिदीलाई बोल्ने तरिका यही हो। आफै मेरो सामान लिएर आजै ठुलो कुरा गर्ने मुला।
सबै ल्याएको छु।
मैले सबै ल्याएँ भने त्यो बेच्दा पो मागेको।
सम्झाइदिनु।
क्वाजा नि ग्वालो नि जाकेल क्या।
यस्तो खाली पेटमा नि हामी यसरी काम गर्न सकिन्छ साथीहरू। यस्तो गिलो भात जस्तै माटो फाल्न सक्छौँ हामी। बल छ यस्तो हाम्रो।
कसले
बल त सबै छ यो।
छाना
ल
छाना
कस्तो छाना छाना भने
छ्या यति धेरै
यो यसलाई के भन्छ अरे? लिटो होइन?
लिटो।
बल्ल
यो सबै हो खन्नी पुस है। लेटो र लिटो।
लेटोको यति यति लेटो फाल्नु पऱ्यो साथीहरू। गाह्रो छ।
छोडा
जसले छ सानो।
हुनै पर्छ के गर्नु?
पऱ्यो भात खानै पर्यो होइन त।
ल यता फर्की, यता पछाडि।
अगाडि भयो, आफै पछाडि गर्नु पऱ्यो नि फेरि। अगाडिको भाग भयो अब।
नागरिकताको फोटोकपी गऱ्यो भने कि अगाडि पछाडि।
गरिदिन्छ के ठुलो कुरो हो र? यही काम गर्न आएको मान्छे यही काम नगरेर के गर्नु?
हो त नि।
तर नानी अब देखेको कति छ यता के।
भेटा।
यो केटाहरू बाटोतिर बिर्ताइदियो। कसैको मैले मान्दैन रहेछ नि भनेर मैले देखाएको छैन भन है, पऱ्यो भने त्यतातिर फाल।
भिडियोमा राम्रो आउँछ।
काइँडालाई पार्ला बरु।
व्यवसायहरू त्यो चिजो दिनु
फालेकोलाई काम गरेकोलाई किन गरिस् भन्नु, किन यहाँ फालिस् भन्नु पाएन नि।
तर मैले हेरेर आइन कि।
अब चिजो पालो दियो।
त्यहाँबाट फालेको त्यही गरे।
पछाडि दिदीहरू छ।
जफा।
माथि माथि फाल्न म जम्मा गरिदिन्छु फेरि। माथि माथि फाल त म जम्मा गरिदिन्छु।
अब भयो।
मेरो आन्द्रा भुँडी निस्किन लाग्यो भाइ यो काम गरेको त।
र हामी चाहिँ त्यहाँ माथिबाट यहाँसम्म आइपुग्यो सोर्रे। अब भोलि छुट्टी भयो हाम्रो, छुट्टी मकै भोटे। आया यस्तो भोक लागेको छ कि यस्तो भोक लागेको छ। फुपूले धन्न हाम्रो जेठी फुपूले एउटा चौचो ल्याएर यहाँ त्यो खाइदिएको बल्ल अगायो हामीलाई। पानी हालेको खानु त्यसो भए त।
तँलाई कसले दिन्छ भने
ए हामीले खाइसक्यो एउटा, अहिले मैले दिएँ भने खाएर, मैले मागेँ खाएर हामीले खाइसक्यो। हाम्रो फुपूले ल्याएको हामीलाई।
जान्छ होला नि कता बिहान।
छुट्टी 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 छुट्टी। पहिला यहाँ बाटो थियो र
थियो, सबै बाटो थियो के अरे अब।
अन्त एकछिन बस है, तिमीसँग काम छ। अब घर जाने हो, ल्याम कि ल्याम भात मुसर्ने हो। अब कस्तो गाला रातो स्याउ जस्तो, मुस्ताङ स्याउ जस्तो देखाएको छ मेरो त गाला।
स्याउ जस्तो काला, स्याउ जस्तो काला, संसारले निकाल।
यो सानो भाइ काम छैन, तन्द्री भएको बेला नि। अबै पसिना त ख्वाल ख्वाल लागिरह, कालो मान्छे रातो स्याउ जस्तो। के हाम्रो चाहिँ होइन यो धान के छ अलि आइहाल्छु नि म त, म झन् भ्लगै बनाउन आउने हो यो। यो अब चाहिँ हाम्रो साथीहरू, मैले चाहिँ अस्ति त्यो पछिको हाम्रो भनेको थिएँ नि, ऊ उताको चाहिँ काटेँ, अब यता काट्ने छ हाम्रो दुई ठाउँहरू फेरि। सो यो काट्ने बेलामा चाहिँ म तपाईँहरूलाई भ्लग बनाउँछु ल। यो पनि हो, उताको पनि थियो, काट्यो अस्ति भर्खरै उता ऊ त्यहाँको। अब यो
ल त्यसो भए छिट्टो उस गर्ने यसो गरेर
ए साइली हल्ला चलेछ
फोन गरिदिइहाल्यो नि है।
चौतारीको पिपल झरेछ।
पुरा।
अघि ठुलै फुपूले मलाई एउटा चौचो दिएको थियो र त यतिको गाउन सकेको, नत्र त म त त्यही खोला त जाला जस्तो थियो, ढलात्त ढले जस्तो थियो। अघि त म त भोकले 11 बजी ठ्याक्कै छुट्टी भएको हाम्रो, बिहान 6 बजीबाट सुरु, 11 बजे छुट्टी, अनि गएर भात खायौँ अनि सुत्यौँ, आराम गऱ्यौँ होइन। खुट्टा पनि यस्तो फोहोर छ, मैले धोएकै छैन। घर गएर टक्क लाएर नौको फोहोर फाल्ने गरी खुट्टा धुने हो। अनि यता खोलातिर छोडी छोडी होइन, खोला छोडी छोडी घरमा गएर धुने भनेर रिट्टे आएको छु नढेकन है। खुट्टा पनि कस्तो गर्मी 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 गर्मी, छ्या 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 छ्या, के साह्रो गर्मी हो। बल्ल बल्ल आज बेलुका 4 बजीतिर बल्ल 3 बजीबाट बल्ल पानी परेको थियो। त्यो कहाँ कहाँबाट झुकेर धन्न मकैलाई खोलात्त भएको मकै होइन। कति गर्मी हो बाफ्रे बाफ्रे। खाने हो ज्याम के ज्याम गाभा आँपको अचार ढिल खुर्सानी। यस्तो भोक लागेको छ कि। पिरो। लास्ट पिरो रहेछ। खाना खाएर भेटौँ है त साथीहरू। हाम्रो त यहाँ
अब काठ आँट्या सोमा सानो बकरे कम दाइ
हाम्रो त यहाँ सुगै मरेछ बिचरा, हेर्नु त मरेको के भएर मऱ्यो मऱ्यो।
होला
यो आँखी लाग्ने रहेछ कि यो सुगा, यो यस्तो यस्तो चराहरूलाई चाहिँ एउटा खुट्टा पनि थिएन। अरू बेला त पानी परेको बेला केही हुन्थेन, आज के भयो भयो यसलाई। लुङ्गा आयो भने मै भइगयो, लुङ्गा आयो भने क्या बिहानसम्म त के भएको थिएन। के होला, कति महँगोमा किनेर ल्याएको लास्टमा त। ल एकछिन सुत्छु म। मेरो भाइ रुखमा जानु लाग्छ, यो रुखमा, आँपको रुखमा साथीहरू। चाहिँ कुलो सरेर आएको, दिउँसो दिउँसो खाना खाएर। यस्तो गर्मी यस्तो गर्मी मर्छ। यो रुखमा छ नि, यो आँपको रुखमा। अनि हामी आँप टिप्न आएको अचार बनाउनलाई एक एक बोरा लिएर जाने भनेर बोरा लिएर आएको छ क्या। ए मर्ला ख्याल ख्यालमा राम्रो चट बचिले रानीसित
मारा नि बल्ल रम सुवाल रम काल नि उच्चै ख्याम जिनिस न रहे जानु किन आएको हुन्छ कि
ए अलि बिस्तारै मान्छे त मन चढिदिनुपर्छ जाप्ने मानकाली पलिहाल आँपबाट
पुजान मैले
यो अन्त साथीहरू पाकेको ल कस्तो पाकेको।
कम त गुलियो खान कहाँ हो कहाँ हो यो चढेर माथि हो।
बुवाला हुन्छ दहमा कज्जाला अनि बुङ जला
त्यत्रो रुखमा माथि गएर चढे आएर।
पछि
ओ बजै बुटा चेमी सबै पाकेको मात्रै छ साथीहरू। यो पाकेको नि कसरी आँपको अचार बनाउने हो। यो नि पाकेको रहेछ। यो नि त पाकेको मात्रै। कति गुलियो खाएको।
बजे ढेम्ला रामी ए ढेम्ला ले क्या हो तेनु त बजे ला मखाङु नि अब जला पनि डुम्कल क्या डाला
झरे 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 आँप हो। आम्मो साथीहरू अब आँप टिप्नु पर्यो। खुइ खुइ ए जम्मै मिल्यो अब, सबै पाकेको मात्रै आँप त। वा ल साथीहरू आँप चाहिँ यति टिप्यो।
म ढाकेर लानु हो कान्छी थाना म ढाकेर लानु, म ढाकेर लानु त
ल ल ल नि।
झुप्पैसँग बनाएको
मेसेटा पनि रहेछ क्या।
झुप्पा देखा
ए त्यो देखाउनु भने मेरो पनि ढाकेर लिनु त सबैले देखाउनु।
आन्टीको झन् पाके पाके छ भन्न आज
ओ त्यो रातो छ नि यो त, ओ त्यो रातो।
कल्टो भना टाना सिरोमा आचो आचो थिन्यो
अर्को
जुम्टीको थिएँ यहाँ।
वना टाना नाम त जानु दूर नै के हो त्यो वना नु ना त वना नाले आवा चे बेसिरले दे नु बाना यो र
बिजी म अट्लिसेका
साथीहरू
बुढान चिया आमाले
सोचेस् त्यो
पछि काट बुटानाले के चे बेसिरले निजल आज बुटा
सबै पाकेको जति आँप एउटा खायो तपाईँको, मेरो निकाल्ने बजेको अघि मैले एउटा खाएको थिएँ कि ल।
छैन। मेरो
ल हेर बिहा चाहिन्छ र
त छैन, मेरो नि छैन धेरै।
अन्त साथीहरू यसरी पाक्यो यहाँको आँप। हामी त नपाकेको भनेर लिन आएको, अहिले पनि पाकिसक्यो।
अब पाक्ने उनीहरू
10 गते 10 गते हो होइन पाकेको आँप खाने त।
दशहरा गइसक्यो, दशहरा गइसक्यो।
दसहरा कटेको एक महिना भइसक्यो।
दसहरा गइसक्यो।
दसहरा आउनु 10वटा आमा पाक्ने
अब त सब पाक्ने हो। अब त
बोम्बेवाला खाले के छ
क्या बेसी जिउले लास्ट गुलियो आँप फेरि।
त्यो गसेन चल चखान्छ बोम्बेवाला
हाम्रो जङ्गली भन्न
साथीहरू यो आँप चाहिँ कहीँको बारी सारीको होइन, यो चाहिँ जङ्गलको आँप हो होइन।
गसेन चल्ले
अनि रुख किन काटेको भनेर गाली पनि गर्नुहुन्छ होला।
हाम्रो घर माथि भयो
रुख चाहिँ फेरि पलाउँछ के, काट्नै परेर
काट
काटेको होइन ढलाएको भन।
काटेको। ढलाउन त यो त एक महिना लाग्छ होला हामीलाई त। लास्ट गुलियो हो, किरा सिरा केही छैन।
कुनाल मिनी उठा भएर दिन्छ
किन वाको जोड खाटानु पर्यो
अन्तर त पर विकाल क्या।
कम गुलियो छ।
नाज चुरा खाटा पर्ने
वे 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 के चा उड्न त चा धेरै त मेङ्ग्रा मान्छे र।
ल ल है साथीहरू, हामीले चाहिँ आँप यति टिपेम। अब घर लगेर अचार बनाउने, नपाकेको जति पाकेको जति सबै खाने। लास्ट गुलियो छ, एउटा किरा होइन। जङ्गली आँप भनेको जङ्गली, लोकल भनेको लोकल, प्योर लोकल हो। एकदमै गर्मी छ त्यही पनि होइन।
त्यही पनि गरिन्छ।
यो चाहिँ मेरो, यो बुहारीको, यो चाहिँ छामाको, अनि डोको चाहिँ यहाँको बजेको है। अब बजैले बोक्न सक्छ सक्दैन बजे आँप
खै नसके घेसरला नि हो।
हो र।
स स स भने आँट पारेर आएपछि त सक्छ।
हजुर पऱ्यो पऱ्यो। ओ हामी घन्टाङ घन्टाङ बोकेर जानुपर्छ। मजाले यसलाई काटेर राख्नुपर्छ, काटेर बिस्तारै बजे बोक्न नसक्ला कि खेताल राखिदिने हौ, खेताल राखिदिने आँप बोक्नलाई।
खेतालाई बोलाउनु पर्यो त्यो केटालाई।
ल एउटा खेताल। अरूहरू पनि गइसक्यो होला भनेर हामी हतार हतारमा आएको, लास्टमा त कोही थिएन। चैते धान जस्तै जस्तै गरुङ्गै हुने रहेछ बजे, चैते धान जस्तै हुने रहेछ गरुङ्गै हुने। उफु गरुङ्गो छ। एक बाटा त हाम्रो साथीहरू। ओहो मैले झोपासँगै टिपेको थिएँ। के छिटो ढुन्छ। मजाले काट्नु पर्यो है यहाँलाई, मजाले काटेर सुकाउन पर्यो है। अनि आँपको अचार बनिन्छ हाम्रो आँपको अचार। पाकेको पाकेको जति सबै छुट्याएर राखेको मैले। यसलाई चाहिँ मजाले धोएँ है, त्यति साह्रो फोहोर पनि छैन हो। ल साथीहरू, आन्टीहरूको त सबै काटेर भ्याइसकेको छ। मैले चाहिँ यहाँ काट्न नजानेर आन्टीहरूले काटिदिएको है। मैले ल्याएको चाहिँ आन्टीहरूको छुट्टै, हाम्रो छुट्टै है। आन्टीहरूको त सकिसकेछ।
ए कार्यक्रम पनि यस्तो झ्याङ्टा म्याङ्टा बोकेर छ झ्याउ
अनि धेरै धेरै ल्याउने भनेर ल्याएको नि,
धेरै ल्याएको अरे काँडा त एक बोरा थियो।
धेरै टिप्नलाई मैले धेरै टिपेको कि छिटो छिटो टिप्नलाई कि आज कम त आउँछ नि।
जाम त कहाँ
अन्त्र अन्त्र छिछि डुवान क्या।
ए यसको रोटी नु छ।
ल हाम्रो आँप काट्ने कार्यक्रम सकियो। टक्क लाएर यसले अब कस्तो सानो हो
सुपारी आँबो मिलो मिन्छ छ कि।
इसी सुपारी आबारी उठ्न
सुपारी आँप यो चाहिँ साथीहरू।
मैले
ए सुपारी आँबाले त यता पनि सबै हो होरिन्छ न कुलु कुलु मेलकी
बजार
कस्तो एक लङ्ली भयो, एक नाम्लो नाम्लो हो कि नाङ्लो हो,
नौलो एक नौली भयो भने पनि जान्छ।
खुट्टा भएर कहाँ छ र?
आ उठेछ
दुईटा लङ्गली गर्ने होला।
वा मैले त्यो सुकान ल्याइसकेँ। फोन छ।
जान्छ
गलबनी।
आज मासु लिएर मै नजा। ए साथीहरू
अर्को लगाइलियो,
सोल
अर्को लगाइलियो अघि
ila ula भित्र लेवा इन्द नंगली ना डेमु नंगली अब का
के हो बिजुली
कानु
डेमु
यो चाहिँ लोकल प्योर आँप हो, त्यो बम्बई सम्बई आँप होइन, जङ्गलमा फलेको आँप हो। तपाईँहरूले भन्नु होला यो लोकल बम्बई आँप होला भनेर, तर बम्बई आँप होइन, लोकल आँप हाले लाफाको होइन।
लोकल
ज्याकेट रानी
ज्याकेटले रानी कान चाहिँ अचार खान्दा के दिएछ। अनि बेचेर जाउले पिङको रोपायाँ अनि छोचेनाको होइन, रोपायाँको अचार एक छ नि त हो। यसो आँप जङ्गल जङ्गल ढुम्किनु त क्या मिनी नाखान टुट्टे टुट्टे अहिले घाम घाम टिप्न गएको आँप हो, रोपाइँमा अचार दिने हो, त्यही भएर के।
टुटे टुटे के
मेरो हात
अब स्याहारेर बाँदर म
अब सुकाएर राख्ने यसलाई, अनि भोलितिर चाहिँ डिब्बामा हाल्ने।
मेरो यहाँ हात गरी भएछ।
अनि भिडियो चाहिँ यहीँबाट कट हुन्छ है, अब यहीँबाट सकिन्छ, धेरै लामो नबनाउने। ल जाउँ सुकाउनु ल, हिँड हिँड त ल ल ल। खोयालाई चाहिँ
बुटा लगाएर टाँसेर राख्ने त फेरि फलाउने आगो फलाउने है, यता उता फाल्ने त हो नि।
खै होला नि साथीहरू। अनि अगाडिको भिडियो चाहिँ हिजो हो, हिजो म कुलो सर्न गएको थिएँ, आज पनि बिहानमा कुलो सर्न गएको थिएँ। सो अनि बिहानको चाहिँ बनाएन, हिजोको चाहिँ मैले जोड्या हो कि, त्यस्तो अनौठो नसोच्नु होला, लुगा चेन्ज भएको नि त मेरो, त्यही भएर हिजोको भिडियो। अनि बिहान पनि म कुलो सर्न गएको थिएँ, अनि कुलो सरेर अनि खाना खाएर अनि हामी आँप टिप्न गएको घाम घाम, अनि भात पनि पचेको थिएन, दौडेर गएको होइन, अरूहरूले पनि भ्याइयो होला भनेर गएको त लास्टमा त नगएको नगएको हामीले मात्रै ल्यायौँ एक एक बोरा, हाफ हाफ बोरा होइन। ए अब यसलाई अचार बनाउनु पऱ्यो, यो लोकल आँप प्योर आँप हो, लास्टै अमिलो।
किरा छ
किरा त कोही कोही ठाउँमा मात्रै खायो किरा त होइन। राम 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 राम, यो हो नि त तरिका। अब यसलाई सुकाउनु पऱ्यो एक दिनसम्म। अनि आन्टीहरूको चाहिँ त्यहाँ सुकाएर राखेको रहेछ, एक नाम्लो नाङ्लो हो कि नाम्लो हो। अनि साथीहरू ल भिडियो कस्तो लाग्यो? अब डेली भ्लग ल्याउन सकिरहेको छैन, अब यस्तै भइरह, कहिले कहाँ कहिले कहाँ हिँड्नु परिरह म, अनि बिजीको बिजी बिजीको बिजी भइरह, कहिले मेलामा हिँड्न पनि कहिले यताउति हिँड्न पनि, त्यही भएर भिडियो ल्याउन सकिरहेको छैन डेली भ्लग। अनि सो अब ल अब चाहिँ डेली नै ल्याउँछु, कोसिस गरिरहेको छु, अब टाइमै भएन के गर्नु। अनि कस्तो लाग्यो आजको भ्लग होइन? अब कहाँ कहाँबाट मेरो भ्लग हेर्दै हुनुहुन्छ त्यो हेर्नुलाई सब प्रायः कतिजना मलाई इनबक्समा त्यो म्यासेजमा, मेसेन्जरमा, फेसबुकतिर, इन्स्टातिर म्यासेज गर्नुहुन्छ कि आजभोलि सोसियल मिडियाबाट टाढा हुनुहुन्छ, कहाँ जानुभयो, भ्लग ल्याउनु पर्यो होइन, गाउँघरको भ्लगहरू ल्याउनु पर्यो भनेर मलाई कति म्यासेज गर्नुहुन्छ। अब त्यो म्यासेजको रिप्लाई दिन सक्दैन कोही कोही त। अनि अब चाहिँ अब ल्याउने कोसिस गर्छु डेली। आँप त यसरी पाकेको छ साथीहरू, यसरी यो सबै पाकेको, यो चाहिँ अचार खाना राखेको, यो चाहिँ त्यो चाहिँ पाकेको। कस्तो लाग्यो मुई आँप?
राम्रो।
मिठो लाग्यो।
मिठो लाग्यो? हाम्रो बुवाले कतिवटा खायो आँप?
10वटा।
10वटा खायो? अब भरे भन्नुहोस् त नि एउटा।
मैले त एउटा खाएँ, एउटा
ल हाम्रो मैले चाहिँ खासै धेरै खानुहुन्न कि यस्तो।
आमा त दाँतभरि ढजाइ ढजा बसिए।
ल अनि साथीहरू होइन, आजलाई यति नै है।
यो त पनि तल थाहा छैन।
अब रोपाइँमा हिँड्नुपर्छ, अझै हाम्रो धान काट्ने छ एउटा खेतको त काटिसक्यो है। अब गाउँघरमा यस्तै मेलापात गरिरह, अहिले अवस्था यस्तै छ, अब यसलाई स्याहार्नु पर्यो है। ल आजलाई यति नै guys, see you tomorrow, bye bye. अनि आजको दिन कस्तो लाग्यो बुहारी नानी?
एकदम रमाइलो लाग्यो।
एकदमै रमाइलो लाग्यो। यस्तै हो, अब आमाजू पनि अब बच्चा बच्चा तिमी जस्तै उमेरमा छ, अब रमाइलो भइहाल्छ नि धेरै चाउलो नखाएर। अनि भाइ चाहिँ अहिले छैन, भाइले झारेर हामीले टिप्या हो है। हुन त गाइसहरू, आमामामा त खतरा देखाएको छ, दामी भेराइटी दामी नाइस है।
मलाई ल्याउ
ल साथीहरू आजलाई यति, बाई बाई।
नभक्ता नानी।
Bye bye.
दायाँ चारको बिलो है जम्मै मुडु चोखो जाम्ला त्यति बडा होला नि।